हाई एभ्रिवान, स्वागत छ सबैजनालाई बबिता ऱ्यान्डम भ्लगमा। आज चाहिँ म चिसो चिसो मौसम छ, काठमाडौँको जाडो बढेको छ, त्यही भएर आज चाहिँ थुक्पा बनाएर खाने भन्ने प्लान गरेको छ। तपाईँहरूलाई म तातो तातो पिरो पिरो मिठो थुक्पा बनाएर देखाउँछु है त आजको भ्लगमा चाहिँ। सबैजनाले इन्जोय गर्नु होला है त मेरो भ्लग हेरेर। यहाँनिर चाहिँ मैले थुक्पा सुप बनाउनुको लागि सबै यो के अरे हरियो लसुनको पत्ता, टमाटरहरू, प्याजहरू काटेर अनि हल्का गेडागुडीहरू भिजाएर राखेको छु। अनि यो पोर्क सुप चाहिँ यो पोर्कको बनाउने भनेर ल्याएर रेडी गरेर राखेको छु। अब यसलाई म बनाउँछु है त गाइसहरू, हेर्दै गर्नु होला है त। यहाँ चाहिँ मैले थोरै गेडागुडी उसिन्नको लागि हालेको छु, बोइल गर्ने भनेर। अनि यहाँ चाहिँ मासु फ्राई गर्ने भनेर पोर्क रेडी गरेको छु। त्यसपछि चाहिँ अरू चाहिँ यहाँनिर रेडी छ। अनि थुक्पाको सुपको लागि चाहिँ थुक्पा त्यो थुक्पा नै लामो खालको छैन रहेछ, भेज चाउमिन छ यहाँ चाहिँ। अब यसको पनि हेरौँ, ड्राई चाहिँ ड्राई छ, अब यसको नि सुप खान मिल्छ कि भनेर ट्राई गर्न लगाएको है गाइसहरू। यो के भन्छ त्यो अर्को थुक्पा चाहिँ छैन रहेछ, दुई तिनवटा पसलमा गयो पाएन। अनि यो चाहिँ यसले पनि हुन्छ कि अब यसैले काम चलाउन त भनेर। एकदम जाडो बढिरहेछ, पिरो बनाएर सुप बनाएर। यहाँ चाहिँ पोर्क फ्राई हुँदैछ। फर्स्टमा चाहिँ म चाहिँ पोर्कलाई फ्राई गर्छु। आज फेरि सुप खाने भनेर के हो, पुरै हड्डी हड्डी टाइपको रहेछ, त्यति धेरै सेतो पनि छैन। अनि यहाँ चाहिँ यो ठुलो कराईमा भनेर मसरुमहरू पनि छ। यहाँ चाहिँ तेल हालौँ थोरै। धेरै चिल्लो खानु हुँदैन, ठिक्क थोरै। चाहिँ लसुन, अदुवा अनि गरम मसलाहरूको पेस्ट ठिक पारिरहेछ। तेल तात्यो जस्तो छ, थोरै धनियाँ अनि त्यसपछि जिरा पड्काइदिउँ। प्याज पनि हालौँ। मसरुम हालौँ। मजाले। गेडागुडी पनि हाल्ने। यो चाहिँ लसुन अदुवाको गरम मसलाको पेस्ट।
बाहिरतिर चाहिँ पुरै अन्धकार छाइसकेको छ। छु छु छु, कस्तो जाडो छ हौ। अब चाहिँ यो फ्राई गरेर राखेको पोर्क मिसाइदिनुपर्छ। चाहिँ यो पनि मिक्स गरिदिने। यहाँ चाहिँ थुक्पा बोइल गर्नलाई पानी रेडी गरेको छ। यो चाहिँ अब अलमोस्ट रेडी भयो, पाक्न बाँकी। सुप चाहिँ यहाँ बकबक्ती उम्लिरहेछ। यता यो चाहिँ भर्खर हालेको छु। खाउँ है त अब कस्तो छ स्वाद। पिरो पिरो पोर्क थुक्पा।
रातो यहाँ हाल्दैछु ल। रातो।
दामी भएछ, दामी। पोर्कको टेस्ट खतरा भएछ। पिरो जाडोमा जाडो चाहिँ यसरी भगाउनु पर्छ टक्क।
मलाई भोलिलाई पनि भन्छ होला है।
रित्तै बनाइसकेको छ।
अझै लाग्छ हौ, नबोल्नु न।
हड्डी चाहिँ सकेन छ यसले। मिठो छ? हँ? नमिठो भएर सक्यो। यो चाहिँ के छान र
कहाँ हो केटा?